Hello everyone, welcome back to my channel again. Welcome छ, फेरि पनि स्वागत छ। आज चाहिँ म इभिनिङको भ्लग स्टार्ट गर्दैछु। दुध चिया बनाएर खान लागेको, एकदमै चिया खानु मन लागेर, चिया पिउनु मन लागेर है। तपाईँहरू चिया खाने भन्नुहुन्छ कि पिउने भन्नुहुन्छ? म चाहिँ प्रायः जसो झुक्किन्छु, जहिले पनि खाने भन्छु कि चिया। अनि चिया बनाएर पिउन लागेको, टक्क यहाँ भाँडो बसालिरहेको छु। अब यसलाई चाहिँ ग्यास बाल्नुपर्ने हुन्छ। यहाँ सट्ट लाएर चिया पकाउँछु अनि फेरि चिया पिउँदै गफ गर्दै भिडियोहरू सुट गर्छु, हेर्दै गर्नुहोला। मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला।
A few moments later.
Fry मासु, अलिकति फ्राई मासु निकालेको। फ्राई मासु खानुको मजै छुट्टै हुन्छ। यो चाहिँ अहिले एकछिनमा खानुपर्ने हुन्छ। मैले गहत भिजाएर चाहिँ भोलिको लागि दाल बनाउनको लागि रेडी गरेको छु। गहतको दाल तपाईँहरूलाई मनपर्छ पर्दैन है? मलाई चाहिँ एकदमै मनपर्छ गहतको दाल। अनि गहतको दालको लागि यसरी भिजाइरहेको छु, मजाले खानु पर्ला भनेर। चाहिँ मैले ब्राउन राइस पकाउनको लागि चामल भिजाइराखेको छु। अलिक खस्रो खस्रो हुने रहेछ कि, अनि भिजाएर पकाउँदा चाहिँ नरम हुने रहेछ। सो मैले यहाँ चाहिँ खानाको लागि चामल भिजाइराखेको छु। यहाँ चाहिँ कस्तो हालत छ भने साथीहरू, यहाँ हाम्रो घरमा चाहिँ सबै दाजुभाइ टोली बस्नुहुन्छ कि, अनि लेडिज बसे जस्तो चाहिँ नहुने रहेछ घरको हालत, होइन? यो भाँडाकुँडा चाहिँ, यो पन्यु डाडु पनि कति एक रास हो, ननस्टिक सबै, अनि पुरा बिहाल छ जिन्दगी तरिकाले बसेको रहेछन्। अनि मैले चाहिँ सबै यसलाई माझीवरी यहाँ भाँडाको घोप्टाउनेमा घोप्टाइराखेको छु। अब कतिखेर सुक्छ र यसलाई चाहिँ पुछपाछ पार्दै राख्नुपर्ने हुन्छ। आजको आधी घन्टा जति त यसैमा लाग्यो है मेरो। अझै पनि भने जस्तो क्लियर भएको छैन है। यो यसरी रेडी पारेको छु। अनि यहाँ बाहिर चाहिँ पुरा साँझ सन्ध्या भइसक्यो। अनि म चाहिँ यता भाँडाकुँडा माझेर यसलाई घोप्टाइरहेको छु। अब छतमा लुगा उठाउनको लागि जाँदैछु। माथि त सुनसान, डर लाग्दो छ है छतमा त जानको लागि, तैपनि जान्छु। चाहिँ घरलाई मजाले त्यो डाडु पन्यु राखेर यो सबै कालो निलो भएको रहेछ कि, अनि यसलाई चाहिँ मजाले पुसपास गरेर अझै पनि सुकोस् भनेर चाहिँ यसलाई सुक्खा बनाइराखेको छु। अनि यो सुकिसकेपछि चाहिँ अघि माझेर राखेको भाँडाकुँडाहरू चाहिँ राख्नु पऱ्यो भनेर हो। अझै पनि राम्रोसँग गएको छैन है, चिल्लोहरू के के हो। अनि अब सबै बोइजहरूलाई भने जस्तो हुन्छ होइन, बोइजहरू भनेर मात्रै पनि हुँदैन कि, कोही कति सरसफाइ गर्ने, कति किचन सफा गर्ने, कति लेडिजलाई पनि जितेर सरसफाइ गरेर टक्क राख्ने हुन्छ भने कोही चाहिँ फेरि त्यो ढलेको झरेको भातको सिता पनि नटिप्ने खालको हुँदो रहेछ क्या साथीहरू। म पनि धेरै अब विदेश बस्दाखेरि चाहिँ अब फ्ल्याट सेयरिङमा सबै दाजुभाइहरूसँग चाहिँ फ्ल्याट सेयरिङमा बसियो। तर कस्तो भने कोही एकदमै सरसफाइ गर्ने, कोही चाहिँ फेरि सिन्को नभाँच्ने भेटिएको छु क्या। त्यही भएर यो हाम्रो घरमा पनि, अहिलेको यो माल्टाको घरमा पनि सबै बोइजहरू बस्नुहुन्छ। मेरो बुढो अनि अर्को एउटा दाई अनि एउटा भाइ बस्नुहुन्छ। अनि घर त हेर्ने लायकै छैन रहेछ। हुन त फ्री हुँदाखेरि सफा गर्नुपर्ने हो, सबै बिजी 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 भन्नुहुन्छ। अनि एक दिन टाइम हुँदा त यसो आएर यसरी सफा गरे त हुने नि साथीहरू। मैले सबै घरहरू सफा गरेर घुमाएको छु है। पानी रिसाइकलिङ हुन्छ होइन हाम्रो घरमा। अनि पानीको भाँडा थुपार्नको लागि छत लानु भएन नि त, अनि सबै यहाँ थुपारेको। अस्ति हामीले रिसाइकलिङ गरेको भिडियो पनि राखेको छौँ। अनि पानीको भाँडा चाहिँ यसरी खाने, अनि सबै यहाँ थुपार्ने, अनि बेच्न जाँदाखेरि चाहिँ बिल आउँछ, फेरि पानी ल्याउन पाउँछ क्या। अनि यो बियरको बोतलहरू पनि मजाले बिक्छ, बियरको भाँडाहरू पनि। अनि यहाँ हाम्रो ओनरले फ्यान ल्याइदिएको रहेछ, यत्रो बढीमा सुपर मार्केटमा राख्ने खालको क्या, झ्याउ लाग्दो। अनि मैले चाहिँ यतापट्टि कुनामा साइड लगाइदिएको छु। अनि मैले अहिले किचन यत्तिको हेर्ने लायक बनाएको छु। अनि बत्तीहरू सबै गइसकेको रहेछ, बत्तीहरू सबै लाउनु पर्ने रहेछ। ऊ पर कुनाको पनि बत्ती छैन। अहिले किचनलाई यतिसम्म बनाएको छु मैले पुसपास पारेर। पहिला त यो पनि हेर्ने लायकै थिएन, सबै फोहोर थियो। आज चाहिँ यत्तिको बनाएको छु है मैले, यत्तिको बनाएको छु। अनि यहाँ भइहाल्यो, यत्तिको बनाइरहेको छु। अब ब्याक टु म जान्छु फेरि सिटिङ रुमतिर। हाम्रो चाहिँ डाइनिङ र सिटिङ चाहिँ डोरले थुनेको छैन क्या, ढोका बन्द गरेको छैन। अनि त्यही भएको भएर एकै ठाउँमा छ। यो भयो किचनको पार्ट होइन। अनि भन्नुहुन्छ भने यो चाहिँ अब मुनिबाट बेल बजाउँदाखेरि यो यहाँ खोल्ने, यो भनौँ न यो कि तलको मेन डोर कि खोल्ने यो हो। यो पनि खप्पी खानु छैन, भोलि यसलाई पनि पुस्नु पर्ने छ। औँलाको डाउँ डाउँ छ है सफा नगरिकन। अनि हेर्नुहुन्छ भने यहाँनिर त्यो फ्यान, त्यो अघि देखाएको ठुलो फ्यान थियो, मैले त्यसलाई साइड लाएर यो लाइट बाल्यो भने दामी देखिन्छ यो कुनामा। अनि यस्तो फ्रेमहरू राखेको छ, यस्तो छ यहाँ सोफा सेटहरू, यता पनि फ्रेमहरू सबै। मैले चाहिँ यसलाई सरर यसरी मिलाएर राखेको छु। अनि भन्नुहुन्छ भने चप्पलहरू लिएर यो भित्र राख्ने रहेछन् क्या, यो भित्र अब ए सिटिङ रुमभित्र राख्ने रहेछन्। यसरी सिटिङ रुमको यो टेबलमा चप्पल राख्ने रहेछन्। अनि मैले त्यसलाई पनि साइड लाएर यसरी मिलाएर राखेको छु। यतापट्टि सबै सोफाहरू पनि मिलाइसकेँ सर्लक्क लाएर। अनि सबै भएको चप्पलहरू चाहिँ यसमा राखिदिएको छु। अझै दुई जोर जति छ, यो चाहिँ बाहिर नहटेर राखेको। अनि यता भयो हाम्रो मेन डोर आउट हुने, माथि छतमा जाने। वासिङ मेसिनहरू चाहिँ हाम्रो माथि छ। अनि यो पहिला बस्दा 3-4 साल अगाडि म यहीँ बसेको माल्टामा। म बस्दाखेरि कति राम्रो थियो यो घरहरू, यो पिक्चरहरू। यहाँ पनि अर्को खालको लाइट थियो, सबै फुटिसकेछ। अनि यसमा चाहिँ अरू कुनै सामानहरू राख्नुपर्ने थियो, तर जुत्ता राख्न पुगेको छ अहिले। अनि हाम्रो चाहिँ ग्यासबाट खाना पकाइन्छ। अनि ग्यास लिएर राखेको अस्ति भर्खरै 2-4 दिन मात्रै भयो। अनि भयो यतापट्टि चाहिँ यो पनि कालो र निलो थियो यो सबै है। अनि मैले धोएर यसलाई चाहिँ यसरी डेकोरेट गरेको यहाँ। यो चाहिँ यत्तिकै थियो पहिलाबाट नै, तर यो रुमाल चाहिँ हेर्ने लायक थिएन, मैले सबै सफा गरेँ। अनि यो फ्रेमहरू सबै मैले डस्टिङ गरेँ। अब बाँकी छ यो दराजको पालो। यो दराजलाई चाहिँ अब मैले मजाले कुन दिन हुन्छ, एक दिनै लाग्छ होला, पुरा डस्टिङ गरेर त्यहाँ भएको सामानहरू सबै पुछपाछ पारेर मिलाएर राख्नुपर्ने हुन्छ। अनि छ यो उयो फुलको भाँडो। यो फुलहरू सबै फोहोर टाँसिएको छ है। म पोर्चुगल गएर बसेको त 3-4 वर्ष भइसक्यो। अनि त्योभन्दा अगाडि नै म 3 वर्ष बसेको यहाँ। अनि कति राम्रो थियो भर्खर आउँदा यो घर है, अहिले जीर्ण भएको छ क्या। अनि एउटा टेबल यहाँ थियो मजाको, यो टेबल चाहिँ, यहाँको टेबल चाहिँ ओनरले लगेछ। अनि यता भयो हाम्रो टोइलेट, यता भयो हाम्रो अर्को दाइ बस्नुहुन्छ सिङ्गल रुममा। यहाँ भयो फ्रेम, यता भयो किचन, अघि नै देखाइसकेँ। अनि T3 हो। अनि यतापट्टि अर्को मान्छे बस्नुहुन्छ। अनि यता चाहिँ हाम्रो रुम हो है। हाम्रो रुम चाहिँ यस्तो छ। यहाँ बेड राखेको छु मैले, अनि कपडाहरू मिलाएर पट्याएर राखेको छु हाम्रो बेड। अनि यहाँ सरर यतापट्टि हाम्रो झ्याल छ, यताबाट आउट बाल्कनी हुन्छ। अनि यता हेर्नु लगेजको भार छ हाम्रो बुढी बुढाको। ठुलो लगेज चाहिँ छैन, यसपालि लिएको लगेज पनि। मेरो लगेज चाहिँ ट्राभल गर्दा जहिले नि फुट्छ क्या, अनि फुट्यो अनि आएर फ्याँकिदिइहालेँ। यो सानो सानो लगेजहरू छ, यहाँ पनि एउटा लगेज छ। अनि अस्ति यहाँ कार्पेट भुइँमा ओछाउनको लागि किनेको, हेर्दाखेरि यो उज्यालो लागेर यो रोजिहालेको। पर्दा र कार्पेट त कमसेकम मिल्नुपर्ने हो नि, अनि आकाश पताल फरक भयो। अनि यो चाहिँ चेन्ज गरौँला लगेर भनेर राखेको थिएँ। बिल पनि छैन मसँग, फेरि बिल पनि लिइन छु, गाह्रो पर्ला जस्तो छ। अनि यो पर्दाको सेटमा ल्याउनु पऱ्यो भनेर सोचेको छु। यता भयो मैले मेरो लगेज। अनि एक्सर्साइज गरौँला भनेर यो राखेको थिएँ, एक्सर्साइज गर्नु मनै लाग्दैन, अब भोलिबाट ट्राई गर्नु पऱ्यो भन्दैछु यो। अनि यहाँ चाहिँ खतरङ मतरङ केही कुराहरू छ। अनि यतापट्टि छ मेरो मेकअपको सामानहरू, टडक टुडुक पारेर यहाँ सबै राखिरहेको छु। गच्याङ गुजुङ गच्याङ गुजुङ के के हो के के, यी सडक सुरुक यी सबै यस्तो। अनि यहाँ अलिअलि स्याउहरू राखेको, स्याउ त 2-3 किलो थियो, खाइएछ। दिनमा दुईवटा समेत हुँदाखेरि खाइन्छ। यता भयो ऐना, यता भयो अनि पानीको डडङ मडङ सबै कुराहरू। यो धोएको कपडा, यो भयो डेली युजको कपडा लाउँदै पट्टाइराखेको। यता भयो मेरो फोनहरू चार्ज गर्ने, यता भयो मेरो ट्राइपोड, यता भयो मेरो चस्मा। यो चाहिँ मोबाइल हेर्दाखेरि पढ्दाखेरि लाउने गर्छु। मेरो नजिकको चाहिँ अक्षरहरू नदेख्ने भएको छ मेरो आँखाले, त्यही भएर। अनि यो चाहिँ पोर्चुगिज ल्याङ्ग्वेजको बुक हो। अब म पनि पोर्चुगिज क्लास जोइन गर्नु पर्ला मन्डेबाट भनेर एडमिट भइसकेको छु। पर्सिबाट बिजी हुँदैछु म पनि। यो बुक हो मेरो पोर्चुगिज ल्याङ्ग्वेजको। अनि यतापट्टि वाल, यतापट्टि ल यस्तो छ। यता एसी छ हाम्रो, सरर पारेर एसी चलाएर सुत्नुपर्छ। मैले चाहिँ सर्टकट रूपमा मेरो घरको चाहिँ भिडियो बनाएँ आज, होम टुर जस्तो। यहाँ 3 वर्ष 4 वर्ष म बसेर गएको यो घरमा। अनि यस्तो दामी फर्निचरहरू थियो, यस्तो राम्रो साइड लाइटहरू थियो, सब फुटेर केही पनि रहेनछ के, फुटेर केही पनि रहेनछ। अनि किचन भन्नुहुन्छ भने हेर्नु लायकको थिएन। अहिले चाहिँ म आएर सरसफाइ गरेर चिटिक्क पारेको छु। अनि छतमा हेर्नुहुन्छ भने बार्बिक्यू गरेर पुरा मासु पोलेर खाने है, कति फोहोर के, कति फोहोर त्यो छत पनि। एक प्लास्टिकको ढोक्रो चाहिँ मैले छतबाट फोहोरहरू फालेँ। त्यही भएर गर्नुहुने जतिले लेडिज बोइज सबैले गर्छ, सबैले नगर्ने भन्ने पनि छैन। तर कस्तो लाग्यो क्या यो हेर्दाखेरि चाहिँ, बोइजहरूले चाहिँ जति लेडिजले केयरिङ गरिन्छ नि घर, आफू बस्ने घरलाई, त्यति चाहिँ बोइजहरूले नगरेको चाहिँ यहाँ देखियो। सो अब म यो घरलाई फेरि पहिलाको अवतारमा ल्याउँदैछु। अलिकति चेन्जिङ भइसकेको छ म आएपछि। अब बिस्तारै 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 चेन्जिङ गर्दै लान्छु। एक दिन त मैले माथि छत बढाल्न नै टाइम लाग्यो मेरो। अनि वासिङ मेसिन राखेको रुम पनि एउटा यो हामी बसेको रुम जत्रै छ क्या ठुलो, त्यसलाई पनि एक दिन लाग्छ होला सबै सफा गर्दाखेरि। अनि वासिङ मेसिन पनि नयाँ राखिदिएछ होइन, सबै नयाँ बनाएको छ, माइक्रोवेभ पनि नयाँ राखिदिएछ, सबै राम्रो बनाएछ। ल साथीहरू, सर्टकटमा मेरो घर पनि देखाएँ, अब हेर्दै जानु होला। म चाहिँ अहिले माल्टामा छु। एन्ड then केही समयपछि फेरि फेरि पोर्चुगलको भ्लग आउनेछ है साथीहरू, हेर्दै गर्नु होला। मेरो बुढाको बिहानको डाइट, ससेज, अन्डा भुजिया, ओलिभ, पराठा, यहाँ भयो रेडी गरेको बिन्स, अनि यहाँ छ दुध रेडी। ल अब मजाले खानु, इन्जोय गर्नु।
चम्चा।
इन the morning enjoy गर्नु। बुढोले मस्त इन्जोय गर्नुहुन्छ।
धनियाँ
हुँदै?
धनियाँ।
अँ, धनियाँ किन खेर खाने त? युजमा आयो नि त, त्यही भएर। ल। कति झप्प एक बिग बाइट हाल्नु न एउटा। सबै मिलाएर बिग बाइट हाल्नु न एउटा हालेर टक्क। के? हो, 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 तातोले। तातोले हो? ल। खाना खाएर बुढोको इन्जोय चलिरहेछ। मस्ती छ नि त, मस्ती। मस्ती।
यो गीत दामी चल्यो अहिले।
मस्ती छ नि त, मस्ती। हेलो एभ्रिवान, आज डे 2 को भ्लग स्टार्ट हुँदैछ। हिजो पनि भ्लगिङ गर्दै थिएँ, अनि हिजोको भ्लगिङ फुल गर्नै पाएन। आज चाहिँ म यता बुढोको लागि खाना पुऱ्याउन आएको थिएँ। मेरो अहिले काम छैन, अनि काम नभएको भएर फ्री छु। फ्री टाइममा भ्याकेसनमा आउँदाखेरि, एक महिनाको भ्याकेसनमा यता बुढालाई भेट्नका लागि आएको छु। म चाहिँ अहिले छु कहाँ भन्दाखेरि, मैले अस्तिको भ्लगमा पनि भनेको छु, माल्टाको एयरपोर्टमा छु म चाहिँ है। माल्टाको एयरपोर्टमा छु, माल्टा आएको छु। अनि माल्टाको एयरपोर्टमा किन आयो, फेरि कता जान लाग्यो भन्ने कुरा हुन्छ होइन। म कतै पनि जान लाएँ होइन, यहाँ चाहिँ मेरो बुढाको ड्युटी पर्छ। अनि मैले खाना पुऱ्याउन आएको, अनि खानासाना खुवाइसकेर पनि मैले फेरि घरतिर बाटो मोड्दैछु। आजको वेदर एकदमै जाडो छ है, माल्टामा पानी पर्ला जस्तो छ है, धुमधाम सेतो सेतो के परेको छ यहाँ, तुवाल लागेको छ तुवाल। अनि म जाँदैछु यतातिर टक्क। वेदर त राम्रो छ तर पानी पर्ने भएको भएर अलिकति धुमधाम धुमधाम जस्तो लाग्यो मलाई चाहिँ। मलाई चाहिँ घाम लागेकै ठिक लाग्छ जाडोमा भन्दा। ल अब भेटौँला घर पुगेर, थुप्रो कामहरू छ मेरो। अब भोलिको लागि फेरि केही कुराहरू म्यानेज गर्नुपर्ने छ, रातिको लागि पनि खानेकुराहरू के खाने त भनेर म्यानेज गर्नुपर्ने हुन्छ। बसमा जान आँटेको अनि यता बस स्टपतिर जाँदैछु। म चाहिँ घर आइसकेर पनि खानपिन बनाइसकेँ, सबै कुरा तयार गरिसकेँ। यहाँ छ मेरो घरमा आज के पाकेको छ त, यी ढेँडोसँग खाने तरकारी टक्क लाएर पकाइसकेँ। अलिकति सलाद काटेर रेडी पारेको छु। अनि यो चाहिँ धनियाँको जुस बनाउनलाई यहाँ रेडी पारेको, बट्टामा ठिक्क रेडी पार्दाखेरि अहिले ठक्क खाना बेला वार्र पार्न मिल्छ। यहाँ धनियाँ अनि बदामको अचार, यहाँ दाल छ साथमा, अनि यहाँ रह्यो मासुमा हाल्ने धनियाँ काटेर रेडी पारेको छु। अनि ढेँडो बनाउनको लागि चाहिँ अब एकछिनमा रेडी हुन्छ। म नुहाइ धुवाइ गर्छु, घरहरू सरसफाइ गर्छु, झाडु पोछा गर्छु, एन्ड then टक्क नुहाउँछु। अनि नुहाइसकेपछि मात्रै भरे 7 बजीतिर मात्रै ढेँडो बनाउने हो। आजको भिडियो चाहिँ अघि बिहानबाट स्टार्ट गरेको अहिलेसम्म पनि गर्दैछु। Let's see, अब भरे ढेँडो खाएर पनि हामी देखाउँछौँ, हेर्दै गर्नु होला है गाइज, किप इन टच। मैले चाहिँ आज बनाएको छु आलुदम मजाले टक्क। अनि यहाँ मैले खाँदै पनि छु, ब्राउन राइस थियो रातिको लेफ्ट ओभर, अनि त्यसलाई चाहिँ फ्राई गरेँ मजाले। अनि यसमा अन्डा र आलुदमसँग मिसाएर खाँदैछु। अनि यहाँ खाइ पनि हेर्नु पऱ्यो क्या मजाले। One bite. ल। दामी।